नेकपा एमालेको राजनीतिकबाट बेदखल भएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले रवि लामिछानेलाई भेट्ने इच्छा जाहेर गरेको खुलासा भएको छ। उनले रवि लामिछानेलाई भेट्ने गरी तयारी गरिरहेकी छन्। उता नेकपा एमाले नेपाली कांग्रेसले रवि लामिछानेलाई फसाए हस्ताक्षर अभियानबाट अतालिएपछि श्याम घिमिरे नेकपा नेपाली कांग्रेसका नेता श्याम घिमिरे प्रमुख सचेतकले आज संसदमा रोइला गरे, रोए, कल्याए। उनले के भन्छन् भने भिजिट भिसामा विदेश गएर आएकाहरू मन्त्री बन्यो, अब तिमीहरूले विरोध गर्न पाउँदैनौ भन्ने आश्वासको कुरा गरेका छन्। यो तपाईहरूलाई एउटा क्लिप सुनाउन चाहन्छौँ, त्यसपछि अन्य विषय तपाईहरू समक्ष जोड्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्न नबिर्सनुहोला। पहिला यो भिडियो सुनौ।
हामीले एउटा अभ्यास गरिसकेका छौँ। भिजिट भिसामा यहाँबाट बाहिर जाने, तीको नागरिकता लिने, ती घरजम गरेर बस्ने, केही समयपछि नेपाल फर्किने, दुई चारवटा अरू काण्ड पनि मचाउने, पार्टी खोल्ने, त्यसपछि गृहमन्त्री, अन्य विभिन्न मन्त्री हुँदै उप प्रधानमन्त्रीसम्म हुन सक्ने अभ्यास त हामीले गरिसकेका छौँ।
के भन्ने यस्तो सांसदलाई तपाईँ आफै भन्नुहोस्।
किन चिन्ता गर्नुहुन्छ? भोलि भिजिट भिसामा जाने साथीहरूले पनि त्यही अभ्यास दोहोऱ्याउला नि त।
तिमीहरू भिजिट भिसामा विदेश गयो, अपराध गर्यो, अब तिमीहरूले आवाज उठाउन पाउँदैनौ भन्ने जस्ता कुरा उहाँले गर्नुभएको छ।
धेरै चिन्तित यसमा किन हुनुहुन्छ?
कस्तो दिमाग भएको मान्छेलाई प्रमुख सचेतक बनाएछ कांग्रेसले, म त दङ परिराखेको छु।
मलाई त यसबाट पनि आश्चर्य लागेको छ, जुन पार्टीको धेरै सांसदहरू, धेरै नेताहरू यही भिजिट भिसाबाट आज यो ठाउँसम्म आइपुग्नु भएको छ र यो सफलताको श्रेणी उक्लिनु भएको छ, त्यही साथीहरूको भिजिट भिसाको विषयमा सबभन्दा बढ्ता चिन्तित भएको पाएको छु।
अझै सुनौ, सुन्नुभयो त अब यहाँभन्दा बढ्ता सुन्नु पर्दैन, किनभने उहाँको जति सुने पनि कुरा उयो, किनभने उहाँ फ्रस्ट्रेसनमा जानुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले हस्ताक्षर अभियानमा तीव्रता पाएसँगै 30 लाख परिवार चान्चुन हस्ताक्षर पुगिसकेको छ।
भिजिट भिसामा गएर उतै घरजम गर्नु, उतैको नागरिकता लिनु, पासपोर्ट लिनु निश्चय पनि अन्तर्राष्ट्रिय कानुन अनुसार पनि यो चाहिँ गलत कार्य हो।
अझै हस्ताक्षरको अभियान तीव्रताका साथ अगाडि बढिराखेको छ। उहाँलाई सहिसक्नु देखिसक्नु भएन, किनभने हामीले लुट्न पाउने भएनौँ भनेर हामीले लुट्न पाउनुपर्छ, तिमीहरू बोल्न पाउँदैनौ भन्नुहुन्छ। कुनै बेला कुनै समय परिस्थितिले मान्छेको जीवनमा आएको समस्याले भिजिट भिसामा गएर उहाँको कानुन अनुसार बसेका रवि लामिछाने, सुमना श्रेष्ठ लगायतलाई कटाक्ष गर्नुभएको हो उहाँ महाशयले। तर उहाँ महाशयहरूका कारणले नै देश छोडेर विदेश जान युवाहरू बाध्य भएका छन्। 35-40 वर्षदेखि हालीमुहाली चलाउने यहाँहरूले यो सोच्नु पर्छ कि पर्दैन? यदि देशमै केही गरी खाने वातावरण भएको भए कोही विदेश जान रहर थियो? थिएन। त्यस कारणले तपाईँहरूले यी कुराहरू गर्न सुहाउँदैन। बरु हामी लुट्छौँ, लुट्न मजाले पाउनु पर्यो, हामीले खुलम खुला लुट्न पाउनु पर्छ भन्ने कानुन बनाउनुहोस्। कांग्रेस एमालेका नेताहरूले खुलम खुला लुट्न पाउनुपर्छ, अरूले केही नगरे पनि हामीले चाहेको खण्डमा जेल हाल्न सक्नुपर्छ भन्ने कानुन बनाउनुहोस्। त्यो कानुन बनाउनु भयो भने तपाईँहरूलाई पनि सजिलो, हामीलाई पनि सजिलो, किनभने हामी केही नगरे पनि फस्छौँ भन्ने हामीलाई पहिले थाहा हुन्छ, अनि केही गर्नै परेन, गरिहालेछौँ भने झन् फस्नै पर्यो, नगरे पनि तपाईँहरूलाई मन लागे फसाउन सक्नुभयो। त्यस कारणले त्यस्तो एउटा कानुन बनाउनुहोस्, तपाईँहरूको लागि अलग्गै कानुन बनाउनुहोस्। हामीले लुट्नु पाउनुपर्छ, हामीले मानव तस्करी गर्न पाउनुपर्छ, हामीले ठग्न पाउनुपर्छ, हामीले भ्रष्टाचार गर्न पाउनुपर्छ, हामीले झुटा लालसना झुटा मुद्दा लगाउन पाउनुपर्छ, हामीले जनतालाई झुटै बोलेर सधैँभरि शासन गर्न पाउनुपर्छ भनेर तानाशाही शासन बनाउनुहोस् न। तपाईँहरूलाई कलेज रोक्यो, डिक्टेटरसिप लगाउनुहोस् न, तपाईँहरूलाई कलेज छेकेको छ अहिले, लगाउनुहोस्, बनाउनुहोस्, कानुन अनुसार जानुहोस्। होइन भने लुट्न पाउनुपर्छ भन्ने तपाईँको आशयलाई नेपाली जनताले सधैँभरि वाहवाही गरेर बस्नुपर्ने। तपाईँको मनमा जे लाग्यो त्यो बोल्न पाउनुहुन्छ। भिजिट भिसामा जाने नेपालीहरू कति छन्, तपाईँलाई हेक्का छ, तपाईँसँग डाटा छ? छैन भने यो विषयमा नबोलेकै राम्रो। तपाईँले यसरी लक्षित गरेर यसरी मान्छेलाई गुमराहमा राख्ने गरी कुरा गरे अथवा जनतालाई मैले बुझाउन सकेँ, रवि यस्तो रहेछ भनेर जनताले बुझ्ने भयो भन्ने खालको तपाईँको सोच होला। त्यो सोचलाई तपाईँले गोजीमा राख्नुहोस्, किनभने त्यो सोच अब काम लाग्नेवाला छैन। नेपाली जनता त्यति पनि लाटा छैनन्, त्यो नसोच्नु होला, हिजो जस्तै नसोच्नुहोस्। उता पूर्व मन्त्री रमेशनाथ पाण्डेले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले चलाएको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउँदै हस्ताक्षर गरेका छन्। रवि लामिछाने नेतृत्वको राजसपाले असार 7 गतेदेखि हस्ताक्षर अभियानलाई जारी राखेको छ। अभियान अन्तर्गत शुक्रबार राजसपाको केन्द्रीय कार्यालय वनस्थलीमा पुगेर पाण्डेले अभियानमा हस्ताक्षर गरेका छन्। राजाले शासन सत्ता कब्जा गरेको समयमा पाण्डे परराष्ट्र मन्त्री बनेका थिए। उनी पूर्व पत्रकार र कूटनीतिज्ञ पनि हुन्। उपप्रधान एवं गृहमन्त्री लामिछाने अहिले भैरवा।
कारागारमा छन्। रासपाले यसलाई प्रतिशोध भनेको छ। यस विरुद्ध रासपाले हस्ताक्षर संकलन गर्दा कांग्रेस एमालेको टाउको दुखाइ बनेको तपाईहरुले एकछिन पहिल्यै देखाएको भिडियोबाट पनि थाहा पाउनुभयो। पार्टीको तेस्रो स्थापना दिवसको अवसर पारेर लामिछानेले प्रहरी हिरासतबाटै असार 7 गते 20 पृष्ठको लामो दस्तावेज प्रस्तुत गर्नुभएको थियो। उहाँको त्यही प्रस्तावमा अनुसार अहिले रासपाले हस्ताक्षर संकलन गरिराखेको छ। हस्ताक्षर संकलनले तीव्रता पाएसँगै कांग्रेस एमालेका नेताहरू अहिले रौँ कि हाँसौँ भन्ने अवस्थामा पुगेका छन् र यस्ता यस्ता लालछनाहरू लगाउने गरिराखेका छन्। यो कुरालाई तपाईहरुले बुझ्नुहोला, मनन गर्नुहोला। उता नेकपा एमालेबाट बेइज्जत गरेर पार्टी सदस्यता खारेज गरिदिएकी पूर्व राष्ट्रपति जो सम्माननीय हुनुहुन्छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँले रवि लामिछानेसँग भेट्ने तयारी गरेको भन्ने खुलासा भएको छ। अब सबै वैकल्पिक शक्तिहरूलाई मिलाएर अगाडि लाने गरी रवि लामिछाने बालेन शाहहरूसँग भेटवार्ता गर्ने गरी तयारी गर्नुभएको छ। बालेन शाहसँग केही विषयमा कुराकानी भएको थियो। बालेन शाह उनकै निवासमा पुगेका पनि थिए। अब रवि लामिछानेसँग भेट गर्ने, कुलमानसँग भेट गर्ने तयारी गर्नुभएको भन्ने समाचार आएको छ। रवि लामिछानेलाई सम्भवतः भोलि या पर्सिमा भेट्ने गरी भैरवा आउने तयारी भएको पनि खबर आएको छ। अब यो कति साँचो हो कति झुटो हो, आउनुहुन्छ आउनु हुँदैन, वैकल्पिक शक्ति निर्माण गर्नुहुन्छ गर्नु हुँदैन, पत्रकार सम्मेलन उहाँले गर्नुभएको छ। उहाँले केही कुरा नखुलाए पनि कुनै कुरा गोप्य रूपमा भित्री रूपमा हुन सक्छन्। त्यसकारणले विश्वस्त स्रोतले यो जनाएको छ कि रवि लामिछानेसँग भेट गर्न आतुर हुनुहुन्छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। एमाले राजनीतिकबाट लात हानेपछि उहाँले पनि केपी ओलीको काउन्टरमा नयाँ समीकरण बनाउने तयारी गर्नुभएको छ। उता नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले राजनीतिमा रोक लगाउने निर्णय गरेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पहिलो पटक पत्रकार सम्मेलन आज गर्नुभएको छ। उनको सचिवालयका अनुसार पूर्व राष्ट्रपति भण्डारीले आजै 3 बजे पत्रकार सम्मेलन गरेर आफ्ना कुराहरू राखेको जानकारी प्राप्त भएको छ। रवि लामिछानेमाथि प्रतिशोध साधेको विषयमा केही दिन पहिला पनि उहाँले बोल्नुभयो भन्ने खबर आएका थिए, तर त्यो के हो कसो हो, उहाँले रवि लामिछाने दाइलाई भेट्नु भएछ र कुराकानी अगाडि बढाउनु भएछ भने त्यसको पनि हामीले लेखाजोखा गरौँला। अब राष्ट्रपति रामचन्द्र पौडेलजीले समेत रवि लामिछानेमाथि प्रतिशोध साध्न राम्रो विषय होइन, यो हामी बीपीका कार्यकर्ताको चलन होइन, बीपीले यस्तो सिकाउनु भएको होइन भन्नुभएको छ भन्ने खबर आइसकेको छ। त्यस्तै नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले राजसभा सभापति रवि लामिछाने र सांसद सुमना श्रेष्ठमाथि लक्षित गरेर भिजिट भिसाबाट बाहिर गएर उतैको नागरिकता लिएकोदेखि घरजम गरेकालाई प्रधानमन्त्री र मन्त्री बनाइसकेको टिप्पणी गरेका छन्। मन्त्री र उप प्रधानमन्त्री तपाईँले बनाएको हो, तपाईँले बनाएको हो या जनताले? जनताले मजाले मत दिएर वैधानिक रूपमा जितेर आएका सांसदहरूलाई तपाईँहरूले मन्त्री बनाएको होइन। आफ्ना क्षमताले मन्त्री बनेकालाई हामीले मन्त्री बनायौँ भनेर धक्कु लगाउने तपाईँ को? यो देशको तपाईँले मन्त्री बनाउनु पर्छ? पर्दैन। जनताले बनाउने हुन्। मन्त्री बनाए पनि, प्रधानमन्त्री बनाए पनि, यो देशको राष्ट्रपति बनाए पनि सबै बनाउने जनता हुन्। जनताले बनाएका छन् भन्नुहोस्। तपाईँले अलिकति भाषालाई राम्रोसँग प्रयोग गर्न सिक्नुहोस् अनि मात्र बल्ल टिप्पणी गर्नुहोला। राष्ट्रपालले निरन्तर संसदमा भिजिट भिसाबारे छानबिन गर्न माग गर्दै विरोध जारी राखेपछि उनले यस्तो उदाहरण दिँदै धेरै चिन्ता नगर्न आग्रह गरे। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, भिजिट भिसाबारे साथीहरूले 2 महिनादेखि चिन्ता धेरै गरिराख्नु भएको छ, त्यो गर्नु पर्दैन। हामीले एउटा अभ्यास गरिरहेका छौँ। सम्माननीय सभामुख महोदय, त्यो गर्नु पर्दैन, हामीले एउटा अभ्यास गरिसकेका छौँ। भिजिट भिसामा बाहिर जाने, त्यहीँको नागरिकता लिने, त्यहीँ घरजम गरेर बस्ने, केही समय नेपाल फर्किने, दुई चारवटा काण्ड पनि मचाउने। रवि लामिछानेमाथि कटाक्ष हो, त्यो काण्डको प्रमाण छ तपाईँसँग छैन भने तपाईँले बारम्बार यी कुराहरू गरेर जनतालाई अझ भड्काउँदै हुनुहुन्छ। यो कुरा याद राख्नुहोला, तपाईँका दास होइनन् जनता। तपाईँले जे भन्यो त्यही मान्ने र जे भन्यो त्यही पत्याउने, मच्याउने र पार्टी खोल्ने, त्यसपछि गृह मन्त्री हुँदै उप प्रधानमन्त्री समेत हुने अभ्यास त हामीले गरिसकेका छौँ। किन चिन्ता गर्नुहुन्छ? भोलि भिजिट भिसामा जानेहरू पनि त्यही अभ्यास दोहोऱ्याउलान् कि भन्ने चिन्ता गर्नुहुन्छ। उनले राज्यसभाको अधिकांश सांसदहरू भिजिट भिसाकै कारणले अहिलेको उपलब्धि हासिल गरेको दावी गर्दै त्यही भिसाप्रति बढी चिन्तित भएको बताए। उनले भिजिट भिसामा गएर उतैको नागरिकता लिनु, घरजम गर्नु गलत कार्य भएको अन्तर्राष्ट्रिय कानुनले पनि भनेको बताए। अन्तर्राष्ट्रिय कानुनले गलत भनेको छ रे, अनि आफै फेरि किन चिन्ता गर्नुहुन्छ भनेर पनि भन्छन्। कुन चरित्र हो यो? कुन चरीको नाम हो यो? कांग्रेस भनेको कांग्रेसले कसलाई बनाएको हो? प्रमुख सचेतक अलिक दिमाग भएको मान्छेलाई बनाउनु पर्दैन। दिमाग नै नभएको खोस्टो भरिएको मान्छेलाई सभामुख बना सचेतक बनाएपछि यस्तै आउने हो, यहाँभन्दा ठुलो अपेक्षा गर्न सकिँदैन। अहिले नेपालबाट केही देखाउनका लागि 2-4 महिना भिजिट भिसाको काम कम भएपछि बिचौलियाहरू, काङ्ग्रेस एमालेकै बिचौलियाहरूले अहिले महिला बेचबिखानमा अगाडि बढेका छन्। भिजिट भिसामा दिल्लीबाट इन्डियाबाट उडाउन थालेका छन्। अब उहाँ त्यहाँ पक्राउ परे नि त, ती पक्राउ परेपछि काङ्ग्रेस एमालेलाई फेरि निद्रा लाग्न छोड्यो, कमिसन टुट्यो नि पक्राउ परेपछि। अब भारतले अन्य देशले समेत भिजिट भिसा प्रकरणमा आवाज उठाउन थालिसकेपछि उहाँहरूको निद भोक सबै हरायो। अनि उहाँहरूले अनाप शनाप बग्दै हुनुहुन्छ संसदभित्र, बाहिर जताततै उहाँहरूले बग्दै हुनुहुन्छ। किनभने इन्डियामा पुगेका 47 जना चेलीहरू फर्किएका छन्। उहाँबाट भिजिट भिसामा उडाउन यिनै नेताहरूका आसेपासे, यिनै नेताका दलालहरू, यिनै नेतालाई कमिसन बुझाउनेहरूले नेपालको बाटो अहिले खतरा छ। भर्खरै यो काण्ड सेलाएको छैन, अहिले भारतबाट पठाऊ भनेर पठाउने यिनै चोरहरूले गर्दा अहिले यिनीहरूको मुटु कलेजो हल्लिएको छ। यो याद राख्नुहोला, एक दिन तपाईँहरूले भाग्ने ठाउँ पाउनुहुने छैन। धन्यवाद, नमस्कार।